गाउँमा रोकियो त्यो तारा निशाना बनेर। प्रभु येशू ख्रीष्ट जहाँ जन्मनु भएको थियो, त्यो ठाउँमा त्यो तारा रोकियो। मैले यहाँ उज्यालो तारा भनेको छु, चम्किलो तारा अथवा ठुलो एकदम अर्को तारा त्यस्तो नाम मैले दिइनँ। त्यो तारा बेग्लै किसिमको थियो। त्यसको व्याख्या चाहिँ बाइबलमा धेरै नगरे तापनि त्यो एउटा गम्भीर प्रकारको तारा थियो। हुन्छ। उज्यालो ताराको हेर निशानी आकाशमा, उज्यालो ताराको हेर निशानी आकाशमा, नौलो छ त्यो तारा आकाशभरिमा, आकाशभरिमा। उज्यालो ताराको हेर निशानी आकाशमा। ज्योतिषीहरूले पछ्याए तारालाई बालक प्रभुको दर्शन गर्नलाई, यहूदाको मुलुकको बेथलेहेम ठाउँमा रोकियो त्यो तारा साक्षी बनेर, साक्षी बनेर। उज्यालो ताराको हेर निशानी आकाशमा, उज्यालो ताराको हेर निशानी आकाशमा, नौलो छ त्यो तारा आकाशभरिमा, आकाशभरिमा। उज्यालो ताराको हेर निशानी आकाशमा। घरभित्र पसेर ज्योतिषीहरूले बालक प्रभुलाई काखमा भेट्टाए।
छ। उहाँमाथि विश्वास गर्छ, उसले अनन्त जीवन पाउनेछ। अनि यो गीत जसै हामी अस्ति मिसन्समा, सेवकाईमा हामी नेपाल, इन्डियामा गएको थियौँ, त्यति बेला प्रभुले यो गीत बिहानीको समयमा कालिम्पोङमा प्रभुले गीत दिनुभयो। अनि त्यति बेला मैले झट्टै
जागृति मण्डली हङकङको तर्फबाट सबैजनालाई जय मसीह। जय मसीह। जय मसीह। तपाईँहरूको बिचमा हाम्रो समय आएको छ। हामी तपाईँहरूको बिचमा एकदमै छोटो यो दृश्य नाटक प्रस्तुत गर्दैछौँ। अनि यो नाटक भए पनि हामी त्यो बोझलाई उतार्नेछौँ। प्रस्तुत नाटक हुनुभन्दा अगाडि नाटकमा विशेष गरी भूमिका निर्वाह गर्नुहुने, त्यसै गरी दोस्रो भूमिकामा हुनुहुन्छ शरीरमा अति नै मथ्रु, मथ्रु, मथ्रु प्रख्यात मथ्रु। तेस्रो भूमिकामा हुनुहुन्छ अति नै सुन्दरी मिस हङकङ। चौथो भूमिकामा हुनुहुन्छ अति नै सुन्दर गरी नाच्ने हाम्रो डान्सर। र पाँचौँ भूमिकामा हुनुहुन्छ परमेश्वरका प्रचारक। अब तपाईँहरूको बिचमा हाम्रो दृश्य सुरु हुनेछ।
बोझ, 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 बोझ।
म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ।
अनि तपाईँको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँको यो बोझ तपाईँले छुटकारा पाउनुहुन्छ। हामी प्रार्थना गर्न सक्नुहुन्छ।
हुन्छ, प्रार्थना गर्छु।
प्रभु येशू ख्रीष्ट, आफ्नो छोरीको यो बोझहरू तपाईँले छुटकारा दिइसक्नुभएको छ, येशू तपाईँको नाउँमा। आमेन।
कस्तो अचम्मको हो। अचम्म प्रकारले छुटकारा पाएँ मैले यो बोझबाट। हो, तपाईँको प्रभुमा धेरै छुटकारा दिन्छ। म तपाईँको प्रभुलाई विश्वास गर्छु। हुन्छ, तपाईँहरूलाई धन्यवाद।
यस प्रस्तुत छोटो नाटकबाट हामीलाई यही प्रेरणा मिल्छ कि तपाईँ र मेरो जीवनमा भएका, देखिएका, बोकेका सयौँ बोझहरूको विश्राम केवल ख्रीष्ट येशूमा छ। तपाईँ हामी सबैलाई परमेश्वरले धेरै आशीर्वाद दियोस्। Thank you.
गीतहरू आजभोलिका ठिटाठिटीहरूको लागि मात्रै जस्तो छ। हामी बुढाबुढीहरूलाई चाहिँ यसो विचार गर्नु पर्दैन बाबु।
महिमा होस्। एउटै छौँ, प्रभुलाई महिमा होस्। अब हाम्रो आइसिएम ग्रुपले हामीलाई गाना गाएर फेरि रमाइलोपना फेरि देखाउनुहुनेछ, दिनुहुनेछ। अनि यसरी नै
साथै मेरी क्रिसमस। म कविता सुनाउन गइरहेको छु। यसको शीर्षक छ क्रिसमसको दिन। जब म क्रिसमसको समयलाई उत्सव मनाउँछु, यो दिन त बालक येशू जन्म लिनुभएको रहेछ। जब म बालक येशूलाई गाईको गोठमा जन्म भएको दिनको सम्झना गर्दछु, यो समय त यस्तो रहेछ, पूर्वका ज्ञानी ज्योतिषीहरूले बालक येशूलाई दर्शन गर्ने दिन पो रहेछ। जब म येशूको जन्मलाई हर्ष मनाउँछु, यो जन्म त यस्तो रहेछ जहाँ संसारको जुनै पनि ठाउँमा, जुनै पनि समयमा लामो समयसम्म संसार सजिएको समय पो रहेछ। जब म बालक येशूको जन्मलाई खुसी प्रकट गर्दछु, यो दिन त पूर्वका ज्ञानी ज्योतिषीहरूलाई ताराले प्रकाश दिने दिन पो रहेछ। जब म प्रभु येशूको जन्मलाई यस्तै अवस्थामा भेट्दछु, यो दिन त यस्तो रहेछ, अन्धकारले आँखा देख्ने दिन, मन भाँचिएकाहरूले प्रकाश पाउने दिन। साँच्चै नै यो दिन यस्तो रहेछ, बाटो र सत्य अनि जीवन दिने दिन हो। हाम्रो प्रभु येशू ख्रीष्टको जन्मको दिन यस्तै नै रहेछ। अब उद्धार र शिक्षा दिने यो जन्मदिन। धन्यवाद।
होसाना चर्च, हामी छिमेकी चर्चबाट आएका छौँ। अनि आज क्रिसमसको हाम्रो जोइन्ट ग्यादरिङमा चिसो चिसो मौसममा हामीले चाहिँ चिसो भन्ने कि तातो गीत, तातै भन्नु पर्ला है, न्यानो गीत लिएर आएका छौँ। सायद तपाईँहरूले सुनिसक्नु भएको पनि हुनसक्छ यो गीत। अनि सुनिसक्नु भएको छ भने चाहिँ हामीसँग चाहिँ तपाईँले स्वरमा स्वर मिलाउन सक्नुहुनेछ। आमेन। अलिक भएन। आमेन।
क्रिसमसलाई रमाइलो, एकअर्कामा है, रमाइलो कुराहरू, खुसीको कुराहरू आदान प्रदान गर्दै तपाईँहरू धितासी बसिदिनु भएकोलाई धन्यवाद छ है। अनि म धन्यवाद दिन चाहन्छु हाम्रो नेपाली क्रिस्चियन काउन्सिललाई मेरो व्यक्तिगत तर्फबाट। उहाँहरूले मलाई यसरी यो आजको यो क्रिसमसको सेलिब्रेसनमा है, यो रमाइलो क्षणमा मलाई यसरी सञ्चालन गर्ने मौका दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद होस्। अनि सम्पूर्ण हङकङको नेपाली मण्डलीहरूको हाम्रो प्रियजन दाजुभाइ दिदीबहिनीहरू अनि आदरणीय पास्टर बाबु अनि पास्टरनी आमा, एल्डर, डिकेन्स, डिकेनेस सबैजनालाई धेरै धेरै धन्यवाद है। अनि मैले तपाईँहरूलाई मेरो नाम भन्नै बिर्सेछु है सुरुमा। अनि कहिलेकाहीँ सरप्राइज गर्नु पनि रमाइलो हुन्छ। कतिजनाले तपाईँहरूले मलाई चिन्नुहुन्छ होला नजिकबाट, तर कतिजनाले चिन्नुहुन्न होला है। मेरो नाम चाहिँ धनकुमारी राई हो। म चाहिँ आइसिएमा सेवकाई गर्छु है। धन्यवाद। अब हामी यसरी रमाइलो क्षणलाई हामी बन्द गर्दै, रमाइलो क्षणलाई बन्द गर्दै हाम्रो